नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आजै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु डबल बटम लगाएर बसेका केही स्टकहरू यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसन दबाएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्नु पाउनु। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ यो स्टकहरू जुनले डबल बटम लगाएर बसेका स्टकहरू मध्येमा पहिलो स्टक रहेको छ एमडिबी। हेरौँ यसको फाइनेन्सियल एनालिसिस फन्डामेन्टल। अब यसरी हेर्छौँ भने 52 हप्ताको हाई लोमा हेर्छौँ भने 534 रहेको छ, 718 52 हप्ताको हाई रहेको छ। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 7 अर्ब 50 करोड रहेको छ भने 1 अर्ब 21 करोडको चाहिँ चोक्ता पुँजी रहेको छ है। यसको इपिएस हेर्छौँ भने राम्रै रहेको छ, इपिएस रिपोर्टेड पनि राम्रै रहेको छ, पी रेसियोबाट पनि हेर्छौँ भने राम्रै रहेको छ, पिबीबाट पनि राम्रै छ, रिटर्न अन इक्विटीबाट पनि राम्रै छ, बुक भ्यालुबाट राम्रो छ। अनि उत्कृष्ट फन्डामेन्टल भएको कम्पनी रहेको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने विगतका लामो समयदेखि यसले डिभिडेन्ड दिँदै आएको रहेछ। यो वर्ष पनि यसले 81-82मा 10% चाहिँ कुल लाभांश यसले वितरण गरेको रहेछ भने फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने यसको यस्तो राम्रो कन्डिसन रहेको छ, यसको देख्न सक्नुहुन्छ यहाँहरूले। एकदम राम्रो देख्न पाउँछौँ हामीले। लोन्स एन्ड एडभान्समा मात्रै गिरावट देख्यौँ, यो इन्भेस्टमेन्ट सिक्युरिटिजमा अरू सबै हरियो देख्छौँ। नम्बर अफ सेयरमा कुनै घटबड भएन। इपिएस हेर्छौँ भने 120 रहेको छ। एनपिएल हेर्छौँ यस्तो मजाले घटाएको छ, 1.474बाट चाहिँ घटेर 0.45मा आएको छ भने चाहिँ एकदेखि तल भएका एनपिएल भएका कम्पनीहरू पाउन मुस्किलै छ धेरै त, तर एकदम अति नै राम्रो फन्डामेन्टल कम्पनी रहेको छ भन्ने कुरा। खुद नाफा पनि 120.25%को वृद्धि गरेको छ र इपिएस पनि हेर्छौँ भने 9.37मा आएको अवस्था चाहिँ देखिन्छ यो एमडिबीको, मितिरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको। हेरौँ यसको टेक्निकल अवस्था के कस्तो रहेको छ। उत्कृष्ट रहेछ फन्डामेन्टल अवस्था र टेक्निकल अवस्था पनि हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ ठ्याक्कै डबल बटम लगाएको छ, देख्न सक्नुहुन्छ। यहाँ एउटा बटम यो एरियामा लगाएको छ, यसरी टिक गरौँ हामी यसलाई। अर्को बटम त्यहाँ लगाएको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। एउटा बटम चाहिँ यहाँ लगाएको अवस्था देखिन्छ, एउटा यो यहाँ लगायो, एउटा फेरि अर्को चाहिँ यहाँ लगाएको अवस्था देखिन्छ। र सपोर्टको पनि कुरा गर्छौँ भने अहिलेको अवस्थामा यस्तो राम्रो यो सपोर्ट जोनमा रहेको छ, देख्न सक्नुहुन्छ। भर्खरै सपोर्ट जोनमा आएर ग्रिन क्यान्डल बनाएर माथि जान खोजेको जस्तो देखिन्छ। र यो देख्न सक्नुहुन्छ यसको अहिले भर्खरैको अवस्थामा रेसिस्टेन्स जोन रहेको छ। यो एरियामा हामी अहिले बाई गर्छौँ भने यो रेसिस्टेन्स जोनमा चाहिँ पक्का पनि यसले चाहिँ एउटा राम्रो फड्को मार्ला जस्तो देखिन्छ, एकदम राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसको देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा यसले यसलाई ब्रेकआउट गर्यो भने यो एरिया देख्न सक्नुहुन्छ पहिलो टार्गेट हुन सक्ने 705 चाहिँ यसको पहिलो टार्गेट हुने सम्भावना बढीभन्दा बढी देखिन्छ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि यो स्टक फन्डामेन्टल राम्रो रहेको छ र अति नै राम्रो अहिलेको अवस्थामा चाहिँ पोजिसन पनि लिएको छ। हायर हाई बनाएको थियो, हायर लो बनाएर लोयर हाई बनायो, फेरि हायर हाई लोयर हाई बनाएर तलतिर आएको। तर लोयर हाई चाहिँ अझै पनि बनेको देख्दैनौँ हामी, किनकि यो देख्न सक्नुहुन्छ यसको अहिले भर्खरैको अवस्था चाहिँ यसरी हेर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ यसको अवस्था हामीले हेर्ने हो भने अहिले यसले कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ हायर हाई बनायो, फेरि लो बनायो, यही एरियामा बनाएको छ, फेरि हायर हाई बनायो, अनि यो फेरि यो एरियामा आएर लो बनाएको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दा अब यही एरियाबाट यही सपोर्टबाट चाहिँ फर्केर गयो भने यो यसको देख्न सक्नुहुन्छ यो एरियालाई हायर हाई बनाउनको लागि केही नभए पनि यसले यहाँसम्म चाहिँ जानुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकमा चाहिँ अहिले डबल बटम लगाएको कारणले गर्दाखेरि यस्तो मजाले देख्न सक्नुहुन्छ यो डब्लु प्याटर्न बनाएर माथि जान थालेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकमा अहिले हामी स्टप लस लगाएर यो एरियामा स्टप लस लगाएर अगाडि बढ्छौँ भने राम्रो प्रफिट बुक गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। र यसलाई हामी केही इन्डिकेटरहरूबाट हेरौँ, जसलाई आरएसआईबाट हेरौँ। पहिला आरएसआईबाट यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ आरएसआईले चाहिँ अहिलेको अवस्थामा चाहिँ के देख्छौँ हामी भनेपछि अझै पनि बियरिस डाइभर्जनै बनाएको अवस्था देखिन्छ, तर ओभरसोल्ड जोनमा आइसकेको अवस्था देखिन्छ होइन। आरएसआईले चाहिँ लगभग ओभरसोल्ड जोनमा आइसकेको देखिन्छ, तर बियरिस डाइभर्जन क्रिएट गर्दैछ, डब्लु बनाएर माथि उठ्न थालेको जस्तो देखिन्छ। अब यो एरियाबाट यसले यो एरियालाई कटाउने बित्तिकै यसको पनि लगभग एक कन्फर्मेसन हामी पाउँछौँ। तर आरएसआईबाट यसो यति खास राम्रो नदेखे तापनि तर ओभरसोल्ड भएको चाहिँ हामीले देख्न सक्छौँ। अब ओभरसोल्ड भइसकेपछि ओभरबोर्ड एरियाबाट चाहिँ तलतिर आएर ओभरसोल्ड जोनमा चाहिँ रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यो चाहिँ के हो त, राम्रै हो, राम्रै सङ्केत हो भन्ने कुरा हामी यो स्टकमा बुझ्न सक्छौँ है। त्यसै गरी अर्को एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट यस्तो देखिन्छ। एमएसिडीबाट पनि बियरिस क्रसओभर नै देख्छौँ आरएसआई एमएसिडीबाट भने।
बोलिङ्गर ब्यान्डबाट चाहिँ कस्तो छ भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको चाहिँ कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर मिडल ब्यान्डदेखि तल छ। अब यसले मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै फेरि यसमा पनि चाम आउने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने देख्न सक्नुहुन्छ यस्तो मजाले चाहिँ हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि लो बनाएर फेरि हायर हाई बनाउनुतिर गएको अवस्था चाहिँ देखिन्छ है। कुन स्टक भनेर हेर्छौँ भने यो मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा यो स्टकलाई चाहिँ हामी हेर्दा बेटरै होला जस्तो लाग्छ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो सम्पदा लघुवित्तीय संस्था लिमिटेड रहेको छ। अब सम्पदाको पनि यसरी हेर्छौँ भने 871.9 रहेको छ, मार्केट क्यापिटलाइजेसन 6 अर्ब 11 करोड रहेको छ, चुक्ता पुँजी लगभग 70 करोडको छ, 70 करोड 8,58,400 रहेको छ र 52 हप्ताको हाइलो 860 1111 रहेको छ। इपिएस 12.93 रहेको छ भने रिपोर्टेडमा 24.55 रहेको छ भने पी रेसियोबाट हेर्छौँ भने 58.40 रहेको छ। पिभी रेसियोबाट पनि राम्रै रहेको छ। Return on equity trailing time हेर्छौँ भने राम्रै रहेको छ। बुक भ्यालु पनि हेर्छौँ भने 158 राम्रै रहेको छ। र त्यसै गरी ब्रोकर नम्बर 65ले 19 के, 66ले 17 के र 44ले चाहिँ 14 के होल्ड गरेको अवस्था चाहिँ हामीले अहिलेको अवस्थामा बजारमा देख्छौँ है। कुन स्टक भनेर हेर्छौँ भने यो फन्डामेन्टल राम्रो कम्पनी रहेको छ। यो कम्पनीलाई चाहिँ अहिले हामी भन्छौँ सम्पदा लघुवित्तीय संस्था लिमिटेड है। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसनको कुरा गरौँ छुटकरीमा। फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम बाहेक अरू सबै बढेको देखिन्छ, एकदम राम्रो छ। एनपिएलमा पनि हल्का बढेको छ यसको, तर खुद नाफा र प्रति सेयर आम्दानी हेर्छौँ भने 39.99% चाहिँ वृद्धि गरेको छ, यति राम्रो छ। रिपोर्ट राम्रो ल्याएको छ, त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी फन्डामेन्टल राम्रो स्टक मान्न सक्छौँ। अब यसको टेक्निकल अवस्था कस्तो रहेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो स्टक यो लामो समयसम्म यही एरियामा कन्सोलिडेसन गरेको रहेछ, यहाँबाट कन्सोलिडेसन गरेछ। कन्सोलिडेसन गरेर पनि अझै पनि हामी देख्न सक्छौँ यो एरियामा यसरी मजाले कन्सोलिडेसन गरेकै अवस्था देखिन्छ र यहाँ आएर भर्खरै बनाएको थियो र हायरै बनाएर फेरि यहाँ आएर हायर लो बनाएको छ यो एरियामा, अनि हायर लो बनाएर यहाँबाट फर्किन थालेको छ। तर यसको सपोर्ट एरिया भनेको चाहिँ यही रहेको छ। अब यसलाई फेरि ब्रेकआउट गरेर माथि गयो भने यो स्टकले चाहिँ राम्रो फड्को मार्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है यो स्टकमा। यसरी देख्छौँ भने भर्खरै के गरेको छ त, अब यसलाई ब्रेकआउट गर्न पर्यो पहिला। यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ यहाँसम्मको पहिलो यसको टार्गेट हुन्छ 900, अनि त्यसपछि चाहिँ यो स्टक अझै माथि जाने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी अहिलेको अवस्थामा वाच लिस्ट राखेर यसलाई वाच गरेर राम्रोसँगले कन्फर्मेसन पनि लिन सक्छौँ। यसको कन्फर्मेसनको लागि यहाँसम्म रहेको छ, कन्फर्मेसन लिएर हामी यो स्टकलाई चाहिँ अहिले वाच लिस्टमा राखेर चाहिँ अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ है। फन्डामेन्टल राम्रै रहेको छ र टेक्निकल अवस्था पनि हेर्छौँ भने राम्रै छ। र यसलाई हामी यसो बोलिङ्गर ब्यान्डबाट हेरौँ, सबैभन्दा पहिलो कस्तो अवस्था सिर्जना गरेको छ त भने बोलिङ्गर ब्यान्डबाट देख्नु भने मिडल ब्यान्डदेखि तल छ, अप्पर ब्यान्डमा आएर सपोर्ट लिन आइपुगेको छ। अब यो अप्पर ब्यान्डले चाहिँ के गर्न सक्छ, यसलाई धक्का लिएर माथि पुऱ्याइदियो भने मिडल ब्यान्डदेखि माथि गयो भने यसको पनि एउटा राम्रो सुरुवात हुन्छ। त्यस कारण कन्फर्मेसनको लागि चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु पऱ्यो, तर अहिलेको अवस्थामा तलै छ। फेरि पनि हामीले भन्छौँ नि नो रिस्क नो गेम। यसलाई चाहिँ यो एरियालाई चाहिँ 856लाई चाहिँ हामीले के गर्न सक्छौँ अहिलेको अवस्थामा भनेपछि यो 840लाई चाहिँ स्टप लस राखेर चाहिँ अगाडि बढ्छौँ भने चाहिँ यसमा पनि राम्रै हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। कुन स्टक भनेर हेर्छौँ भने सम्पदा लघुवित्तीय संस्था लिमिटेड रहेको छ है। त्यसै गरी अर्को स्टक हेरौँ हामी, यो चन्द्रगिरी हिल्सको हेरौँ। चन्द्रगिरीको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रै कन्डिसन छ, त्यस्तो नराम्रो छैन, तर इपिएस रिपोर्टेड चाहिँ हल्का नेगेटिभ रहेको छ। पी रेसियो 136 अलि ओभर भ्यालु देखिएछ, पिभी रेसियो भने अलिकति हल्का देखिएछ है। चन्द्रगिरीको चाहिँ यति खास फन्डामेन्टल देखिएन। फेरि पनि हेरौँ समग्रमा रिपोर्टहरू पुरै। ब्रोकरमा 14ले 336 के होल्ड गरेको देखिन्छ भने 17ले लगभग 113 के होल्ड गरेको देखिन्छ नि ब्रोकर नम्बर 89ले चाहिँ 98 के होल्ड गरेको देखिन्छ है अहिलेको अवस्थामा। त्यसै गरी यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। पहिला डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने भर्खरै यसले डिभिडेन्ड दिएको रहेछ, 5.26% डिभिडेन्ड चाहिँ दिएकै रहेछ है। त्यसै गरी यसले डिभिडेन्ड दियो। अब चाहिँ यसको चाहिँ फन्डामेन्टल अवस्था कस्तो रहेको छ भनेर यसरी हामी हेर्छौँ भने अब यो देख्नुहुन्छ यसको खुद नाफामा चाहिँ अझै पनि नेगेटिभ देखिएको छ। यो दुईटाको रिपोर्टमा, यो र योमा, यो फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टर रिपोर्टमा चाहिँ अलिक नेगेटिभै देखिएको छ होइन। अब के गर्छ थर्ड क्वार्टरमा चाहिँ के गर्छ, इपिएस पनि हेर्छौँ भने चाहिँ अहिलेको हालै चाहिँ नेगेटिभ नै भएको अवस्था चाहिँ देखिन्छ। कुन कम्पनी भनेर हेर्छौँ भने यो चन्द्रगिरी हिल्स लिमिटेड रहेको छ है। यो कम्पनीको फन्डामेन्टल यति खास राम्रो छैन, यो कम्पनी फन्डामेन्टल राम्रो छैन, तर टेक्निकल अवस्था के कस्तो छ, तर फन्डामेन्टल राम्रो राम्रो रिटर्न दिँदै आएको छ यो कम्पनीले। टेक्निकल अवस्था पनि हेर्छौँ भने अहिलेको अवस्थामा ठ्याक्कै डबल बटम लगाएको छ, यो एउटा बटम, यो एउटा बटम होइन, डबल बटम लगायो, यसरी गयो, फेरि तल आयो। अब यहाँबाट गयो भने चाहिँ मजाले एउटा स्विङ दिन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। यसको टार्गेट 942सम्म यहाँसँग आउने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है अहिलेको अवस्थामा। तर टेक्निकल इन्डिकेटरहरूबाट कुरा गर्छौँ भने यो देख्नुहुन्छ बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डमा ठ्याक्कै लोयर ब्यान्डमा सपोर्ट लिन पुगेको छ। अब यसले चाहिँ पहिलो टार्गेट भनेको चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ। मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै एउटा राम्रो कन्फर्मेसन पाउँछौँ र कन्फर्मेसन पायो भने हामी यसले पनि एउटा राम्रो फड्को मार्ला जस्तो देखिन्छ है यो कम्पनीले। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामी वाच लिस्टमा राख्दा बेटरै होला। एमडिबीलाई चाहिँ फन्डामेन्टल पनि स्ट्रङ छ, टेक्निकल अवस्था पनि राम्रै छ, हामीले भर्खरको अवस्थामा बाई गर्न सक्छौँ। तर यसको फन्डामेन्टल अलिकति कमजोर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के गर्नु पऱ्यो, हल्का ब्रेकआउट गर्नु पऱ्यो है। कन्फर्मेसन विथ भोल्युम कन्फर्मेसन कुरेर चाहिँ यसलाई हामी लगानी गर्छौँ भने यो स्टकमा पनि राम्रो कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो स्टक एनालिसिसलाई यहीँ बिदा भेट मार्न चाहे। हस्त धन्यवाद।